बेताल भैरव बेतद्य। बेताल भैरव भगवान शिवको भूत प्रेत गणका सदस्यहरूमध्ये एक हुन्, जो रगत र हिंसामा शौखिन छन्। बेताल भैरवलाई नेपाल भाषामा बेतद्य भन्ने गरिन्छ। अशुभ शक्ति र अशुभ भाग्यबाट मानिसको रक्षा र कल्याणको लागि भगवान भैरवको चरणमा बैताललाई सधैँ राख्ने गर्दछ। एक लोककथा अनुसार भक्तपुरमा मनाउने बिस्का जात्रा हेर्न र भद्रकाली मातालाई खोज्न काशी विश्वनाथ मानिसको रूप धारण गरी नेपालमा आएका थिए। जात्रा हेर्ने क्रममा नेपालका तान्त्रिकहरूले चिनेर नेपालमै रोक्न खोज्दा काशी विश्वनाथको शिर छेदन भयो। त्यही छेदन भएको शिरलाई आज हामी भैरवनाथ भन्दछौँ। भैरव नफर्किएको कारण भैरवलाई खोज्दै बेतद्य एक सानो 7 वर्षको बालक भई तेल बेच्दै नेपाल आइपुगे। लोककथा अनुसार बेताल एक असभ्य केटा थियो, जसले सधैँ पकाएको खाना बिगार्ने, सुतिरहेका मानिसहरूलाई थप्पड हान्ने, भर्याङबाट खसाल्ने जस्ता उच्छृङ्खल कार्यहरू गर्दथे। यही कारण बेताललाई सधैँ बाँधेर राख्ने गरिन्छ। बाँधेर राख्दा पनि तह लगाउन नसकेपछि धलिनमाथि घोप्टो पारेर बाँधेर राख्ने गरिन्छ।